नेपालको चाहिँ गृहमन्त्री कुन व्यक्ति भयो? विदेशी नागरिक भयो। नेपालको प्रधानमन्त्री को भयो भन्दाखेरि विदेशी नागरिक भयो। यो हामी सबैको लागि लज्जाको विषय हो। यो त अदालतमा च्यालेन्ज भयो र अदालतको संवैधानिक इजलासले उहाँलाई पदमुक्त गर्यो, किनभने आधारभूत योग्यतै थिएन। किनभने सांसद हुनको लागि, मन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि चाहिँ कमसेकम नेपालको नागरिक हुनुपर्छ। उहाँले चाहिँ के हो भने हामीले एउटा विदेशी नागरिकलाई नेपालको गृह मन्त्रालयको जिम्मा दियौँ। नेपालका कति गोप्य सूचनाहरू कसरी के दुरुपयोग भएको होला, नेपालको नेसनल सेक्युरिटीको लागि कति ठुलो थ्रेट थियो होला। र त्यसपछि यो सहकारीको कुरा त पछि आयो, किनभने उहाँ त के छ भने उहाँ गृहमन्त्री हुनुभयो। उहाँ गृहमन्त्री हुन्जेलसम्म उहाँको बारेमा चाहिँ उजुरी दर्ता भएन। प्रहरीको चिफले आएर उहाँको बारेमा डिफेन्ड गर्नुभयो र के भन्नुभयो भने उहाँको बारेमा कुनै पनि उजुरी परेको छैन। यो एउटा शक्तिको दुरुपयोगको योभन्दा अर्को उदाहरण कुनै हुनै सक्दैन। उहाँले शक्तिको दुरुपयोग गरेर आफू विरुद्धको उजुरी दर्ता गर्न रोक्नुभयो, अनुसन्धानलाई रोक्नुभयो। त्यसपछि जब उहाँको गृहमन्त्री नरहेपछि बल्ल उहाँको चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र नागरिकता त्यागेर चाहिँ विदेशमा जानुभयो। नेपालको नागरिकता त्याग्नु भएको छ। अलिकति पनि राष्ट्रप्रेम भएको व्यक्ति, अलिकति मुलुकको प्रति माया भएको व्यक्तिले आफ्नो नागरिकता त्याग्दैन। त्यसपछि नेपाल आउनुभयो, त्यो नागरिकता चाहिँ लुकाएर पुनः चाहिँ के छ भने नेपाली नागरिकता प्रयोग गर्नुभयो। अदालतले उहाँलाई पदमुक्त गरिदियो। योभन्दा धोकाधडी के हुन्छ? उहाँमा अलिकति इमान्दारी र नैतिकता भएको भए उहाँले चाहिँ के हो भने एक त नेपाली त्यो व्यक्तिले नागरिकतै त्याग्दैन। मुलुक त्यागेर हिँडेको मान्छे मुलुकलाई लात मारेर हिँडेको बेला, जुन बेला माओवादी सङ्कटमा थियो मुलुक, र त्यसपछि उहाँले चाहिँ के छ भने अमेरिकी नागरिकता त्याग नगरिकन नेपालमा आएर मिडियामा काम गर्नुभयो। अलिकति नैतिकता थियो उहाँमा। र त्यसपछि उहाँले त्यो एउटा चाहिँ त्यागिसकेको नागरिकतालाई प्रयोग गरेर उहाँले नेपालमा पार्टी गठन गर्नुभयो। उहाँ कहिले अमेरिकी पासपोर्ट लिएर विदेश यात्रा गर्नुहुन्थ्यो, कहिले नेपाली पासपोर्ट लिएर यात्रा गर्नुहुन्थ्यो र त्याग गरिसकेको नागरिकतालाई प्रयोग गरेर पार्टी गठन गर्नुभयो र संसद पदको मात्र होइन, गृहमन्त्री प्रधानमन्त्रीको शपथ खानुभयो लुकाएर। एउटा हेर्नुहोस्, एउटा चाहिँ के छ भने नेपालको चाहिँ नागरिक फसायो त कहिलेकाहीँ झुकिएर एउटा ठाउँमा पो फसाउन सक्छ। पाँच पाँचवटा सहकारीमा चाहिँ के छ भने रकम अवचलन भयो भनेर उहाँमाथि आरोप लागेको छ। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो? अमेरिकामा उहाँ टिक्न नसकेर नेपाल आउनुभयो, किनभने अमेरिकी अदालतमा पनि उहाँमाथि मुद्दा थियो। त्यस कारण के हो भने र अर्को कुरा के छ भने उहाँ साँच्चीकै एउटा क्लिन पर्सनालिटी भएको भए जुन बेला मुलुक क्राइसिसमा थियो, तलबै 5 लाखभन्दा बढी थियो, 3-3 करोड 4-4 करोडको गाडीमा चढ्नुभयो। उहाँहरूलाई अलिकति पनि हेक्का भएन कि यो चाहिँ एउटा न्यूनतम एउटा गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको, नागरिकहरूको पैसालाई हामीले यसरी मिसयुज गर्दैछौँ। र एउटा कुरा के हुँदो रहेछ भने एउटा नेचर के देखिन्छ भने त्यो पैसालाई मिडियामा लगानी गरियो। हेर्नुहोस्, मिडियामा किन लगानी गरियो भन्दाखेरि यो मिडिया चाहिँ के छ भने वेल प्रोटेक्टेड हुन्छ, किनभने ओहो मिडियामाथि आक्रमण गर्यो, मिडिया भनेको त लोकतन्त्रको खम्बा मानिन्छ नि, त पैसा अवचलन गरेर मिडियामा लगानी गरियो ताकि आफूलाई सुरक्षित बनाउनको लागि मिडियालाई हतपति। किनभने हेर्नुहोस्, उहाँमाथि त धेरै पछि मात्रै आरोप लाग्यो, किनभने उहाँ मिडियाको मान्छे हुनुहुन्थ्यो, मिडिया चलाएर बस्नु भएको थियो, पपुलर कार्यक्रम चलाउनु भएको थियो, त्यो टेलिभिजनको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। त्यस कारण चाहिँ के छ भने मिडियामा सुरुमा सरकारले चाहिँ हात हाल्न सकेन। कति चलाकीपूर्ण तरिकाले, कति कपटपूर्ण तरिकाले एउटा चाहिँ रकम चाहिँ अपचलन गरेको छ। एउटा मात्र हेर्नुहोस्, उहाँहरूले भन्नुहुन्छ नि हामीलाई चाहिँ के छ भने फसायो। उहाँले पाँच पाँचवटा सहकारीको रकम अपचलन गर्नुभयो भन्ने कुराको बारेमा उहाँलाई आरोप लागेको छ। एउटा अदालतमा मात्र होइन, पाँच पाँचवटा अदालतमा यो मुद्दाहरू विचाराधीन छ। एउटा मात्रै अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि पनि ठुलो कुरो हुन्छ, पाँचवटा चाहिँ के छ भने अदालतमा विचाराधीन छ। र यसमा उहाँ एक्लैको मात्रै इन्भल्भमेन्ट छैन, जीबी राई लगायत धेरै ठुलो सङ्ख्यामा मान्छेहरू छन्।
त्यस कारण के छ भने यो चाहिँ एउटा अर्गनाइज क्राइम चाहिँ अभियोजन पक्षले के देख्यो भने यसमा चाहिँ एउटा मात्रै सहकारी छैन, हेर्नुहोस् 5वटा सहकारी छ र त्यसमा केही समान व्यक्तिहरू छन्, केही फरक फरक व्यक्तिहरू पनि त्यसमा इन्भल्भ छन्। भनेपछि एकजना व्यक्तिको कारणले मात्रै, एकजना व्यक्तिले मात्रै यत्रो अपराध चाहिँ घटित गराएको होइन, ठुलो सङ्ख्यामा व्यक्तिहरू छन् र उनीहरूको एउटा कोअर्डिनेटेड एक्सन प्लान छ। र एउटा कुरा के देखिन्छ भने हेर्नुहोस्, एउटा विडम्बना के छ भने यो चाहिँ गरिब गुरुवाको पैसा चाहिँ गरिबीको रेखामुनि रहेका मानिसहरूको पैसा हो। यो कुनै धनी मानिको पैसा होइन, मकै पोल्नेहरूको पैसा छ, साना साना बचतकर्ताहरूको पैसा छ त्यसमा। त्यो पैसालाई चाहिँ उहाँहरूले अपचलन गरेर उहाँको आफ्नो। र अब यो आजको विषयवस्तु धेरै लामो रहेछ, अब त्यसको संक्षेपमा म केही कुराहरू राख्न चाहन्छु। सर यो अलिक कुरा नगरिदिउँ, अलिक डिस्ट्र्याक्ट हुन्छ क्या।
सर म लागेँ होइन, सर म बिदा भएँ। ल अहिले क्वेसन आन्सर चाहिँ भन्छ सरले दिइहाल्नु, एकछिन दिउँला।
ल ल हुन्छ, ल हुन्छ,
धन्यवाद है।
धन्यवाद। सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोले प्रश्नहरू उहाँले धेरै राख्नुभएको छ, म संक्षेपमा यसको कुराहरू राख्न चाहन्छु। पहिलो कुरा अब रवि लामिछानेकै छ। रवि लामिछानेको मुद्दा के हुन्छ? अब यो पनि एउटा विडम्बनाको कुरा छ कि यो मुलुकमा एउटा यस्तो व्यक्ति को पार्टीले यत्रो भोट ल्याएको छ, त्यो आफैमा एउटा चाहिँ विडम्बनापूर्ण कुरा छ। अब यो चाहिँ लोकतन्त्रको राम्रो पक्ष हो कि के पक्ष हो कि जुन व्यक्ति माथि गम्भीर मामिलाहरू अदालतमा विचाराधीन छन्, त्यो पार्टीको सभापति छ र उसको पार्टीले यत्रो धेरै सिट ल्याएको छ। त्यसकारण यो आफैमा एउटा विडम्बनापूर्ण, नेपाली इतिहासको यो एउटा विडम्बनापूर्ण तथ्य हो। अब जहाँसम्म रवि लामिछानेको मुद्दा के हुन्छ, अब के हुन्छ भन्ने कुरा त अब अदालतले बोल्ला, तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कि रवि लामिछानेमाथि के के मुद्दाहरू विचाराधीन छन् भन्दाखेरि सहकारी ठगीको मुद्दा छ, त्यसपछि सङ्गठित अपराधको मुद्दा छ र त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यो तीनवटै मुद्दाहरू यो गम्भीर प्रकृतिका अपराधहरू हुन्, यो चान्चुने अपराध होइन। उहाँले एउटा मात्रै सहकारीमा होइन, उहाँले पाँच पाँचवटा सहकारीको रकम अपचलन गर्नुभयो भन्ने कुराको बारेमा उहाँलाई आरोप लागेको छ। एउटा अदालतमा मात्र होइन, पाँच पाँचवटा अदालतमा यो मुद्दाहरू विचाराधीन छ। एउटा मात्रै अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि पनि ठुलो कुरो हुन्छ, पाँचवटा चाहिँ के छन् अदालतमा विचाराधीन छन् र यसमा उहाँ एक्लैको मात्रै इन्भल्भमेन्ट छैन, जीबी राई लगायत धेरै ठुलो सङ्ख्यामा मान्छेहरू छन्। त्यस कारण के छ भने यो चाहिँ एउटा अर्गनाइज क्राइम चाहिँ अभियोजन पक्षले के देख्यो भने यसमा चाहिँ एउटा मात्रै सहकारी छैन, हेर्नुहोस् पाँचवटा सहकारी छ र त्यसमा केही समान व्यक्तिहरू छन्, केही फरक फरक व्यक्तिहरू पनि त्यसमा इन्भल्भ छन्। भनेपछि एकजना व्यक्तिको कारणले मात्रै, एकजना व्यक्तिले मात्रै यत्रो अपराध चाहिँ घटित गराएको होइन, ठुलो सङ्ख्यामा व्यक्तिहरू छन् र उनीहरूको एउटा कोअर्डिनेटेड एक्सन प्लान छ। र एउटा कुरा के देखिन्छ भने हेर्नुहोस्, एउटा विडम्बना के छ भने यो चाहिँ गरिब गुरुवाको पैसा चाहिँ गरिबीको रेखामुनि रहेका मानिसहरूको पैसा हो। यो कुनै धनी मानिको पैसा होइन, मकै पोल्नेहरूको पैसा छ, साना साना बचतकर्ताहरूको पैसा छ त्यसमा। त्यो पैसालाई चाहिँ उहाँहरूले अपचलन गरेर उहाँको आफ्नो तलबै 5 लाखभन्दा बढी थियो, 3-3 करोड 4-4 करोडको गाडीमा चढ्नुभयो। उहाँहरूलाई अलिकति पनि हेक्का भएन कि यो चाहिँ एउटा न्यूनतम एउटा गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको, नागरिकहरूको पैसालाई हामीले यसरी मिसयुज गर्दैछौँ। र एउटा कुरा के हुँदो रहेछ भने, एउटा नेचर के देखिन्छ भने त्यो पैसालाई मिडियामा लगानी गरियो। हेर्नुहोस्, मिडियामा किन लगानी गरियो भन्दाखेरि यो मिडिया चाहिँ के छ भने वेल प्रोटेक्टेड हुन्छ, किनभने ओहो मिडियामाथि आक्रमण गर्यो, मिडिया भनेको त लोकतन्त्रको खम्बा मानिन्छ नि, त पैसा अपचलन गरेर मिडियामा लगानी गरियो ताकि आफूलाई सुरक्षित बनाउनको लागि। मिडियालाई हतपति, किनभने हेर्नुहोस् उहाँमाथि त धेरै पछि मात्रै आरोप लाग्यो, किनभने उहाँ मिडियाको मान्छे हुनुहुन्थ्यो, मिडिया चलाएर बस्नु भएको थियो, पपुलर कार्यक्रम चलाउनु भएको थियो, त्यो टेलिभिजनको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। त्यस कारण चाहिँ के छ भने मिडियामा सुरुमा सरकारले चाहिँ हात हाल्न सकेन। कति चलाकीपूर्ण तरिकाले, कति कपटपूर्ण तरिकाले एउटा चाहिँ रकम चाहिँ अपचलन गरेको छ। एउटा मात्र हेर्नुहोस्, उहाँहरूले भन्नुहुन्छ नि हामीलाई चाहिँ के छ भने फसायो, फसायो त कहिलेकाहीँ झुकिएर एउटा ठाउँमा पो फसाउन सक्छ। पाँच पाँचवटा सहकारीमा चाहिँ के छ भने रकम अवचलन भयो भनेर उहाँमाथि आरोप लागेको छ। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो? अमेरिकामा उहाँ टिक्न नसकेर नेपाल आउनुभयो, किनभने अमेरिकी अदालतमा पनि उहाँमाथि मुद्दा थियो। त्यस कारण केही के हो भने, र अर्को कुरा के छ भने उहाँ साँच्चीकै एउटा क्लिन पर्सनालिटी भएको भए जुन बेला मुलुक क्राइसिसमा थियो नागरिकता त्यागेर चाहिँ विदेशमा जानुभयो, नेपालको नागरिकता त्याग्नु भएको छ। अलिकति पनि राष्ट्रप्रेम भएको व्यक्ति, अलिकति मुलुकको प्रति माया भएको व्यक्तिले आफ्नो नागरिकता त्याग्दैन। त्यसपछि नेपाल आउनुभयो, त्यो नागरिकता चाहिँ लुकाएर पुनः चाहिँ के छ भने नेपाली नागरिकता प्रयोग गर्नुभयो, अदालतले उहाँलाई पदमुक्त गरिदियो। योभन्दा धोकाधडी के हुन्छ? उहाँमा अलिकति इमान्दारी र नैतिकता भएको भए उहाँले चाहिँ के हो भने एक त नेपाली त्यो व्यक्तिले नागरिकतै त्याग्दैन, मुलुक त्यागेर हिँडेको मान्छे मुलुकलाई लात मारेर हिँडेको बेला जुन बेला माओवादी सङ्कटमा थियो मुलुक, र त्यसपछि उहाँले चाहिँ के छ भने अमेरिकी नागरिकता त्याग नगरिकन नेपालमा आएर मिडियामा काम गर्नुभयो, अलिकति नैतिकता थियो उहाँमा। र त्यसपछि उहाँले त्यो एउटा चाहिँ त्यागिसकेको नागरिकतालाई प्रयोग गरेर उहाँले नेपालमा पार्टी गठन गर्नुभयो। उहाँ कहिले अमेरिकी पासपोर्ट लिएर विदेश यात्रा गर्नुहुन्थ्यो, कहिले नेपाली पासपोर्ट लिएर यात्रा गर्नुहुन्थ्यो र त्याग गरिसकेको नागरिकतालाई प्रयोग गरेर पार्टी गठन गर्नुभयो र संसद पदको मात्र होइन गृहमन्त्री उपप्रधानमन्त्रीको शपथ खानुभयो लुकाएर। एउटा हेर्नुहोस्, एउटा चाहिँ के छ भने नेपालको चाहिँ नागरिक, नेपालको चाहिँ गृहमन्त्री कुन व्यक्ति भयो? विदेशी नागरिक भयो। नेपालको प्रधानमन्त्री को भयो भन्दाखेरि विदेशी नागरिक भयो। यो हामी सबैको लागि लज्जाको विषय हो। यो त अदालतमा च्यालेन्ज भयो र अदालतको संवैधानिक इजलासले उहाँलाई पदमुक्त गर्यो, किनभने आधारभूत योग्यतै थिएन। किनभने सांसद हुनको लागि, मन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि चाहिँ कमसेकम नेपालको नागरिक हुनुपर्छ। उहाँले चाहिँ के हो भने हामीले एउटा विदेशी नागरिकलाई नेपालको गृह मन्त्रालयको जिम्मा दियौँ, नेपालका कति गोप्य सूचनाहरू कसरी के दुरुपयोग भएको होला, नेपालको नेसनल सेक्युरिटीको लागि कति ठुलो थ्रेट थियो होला। र त्यसपछि यो सहकारीको कुरा त पछि आयो, किनभने उहाँ त के छ भने उहाँ गृहमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री हुन्जेलसम्म उहाँको बारेमा चाहिँ उजुरी दर्ता भएन। प्रहरीको चिफले आएर उहाँको बारेमा डिफेन्ड गर्नुभयो र के भन्नुभयो भने उहाँको बारेमा कुनै पनि उजुरी परेको छैन। यो एउटा शक्तिको दुरुपयोगको योभन्दा अर्को उदाहरण कुनै हुनै सक्दैन। उहाँले शक्तिको दुरुपयोग गरेर आफू विरुद्धको उजुरी दर्ता गर्न रोक्नुभयो, अनुसन्धानलाई रोक्नुभयो। त्यसपछि जब उहाँको गृहमन्त्री नरहेपछि बल्ल उहाँको चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र उहाँको चाहिँ खातामा चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ भेटियो, त्यसको ट्रान्जेक्सन्सहरू देखियो र उहाँले के भन्नुहुन्छ, यो खातामा कसरी पैसा आयो त्यो मलाई थाहा छैन। तपाईँको खातामा कसरी पैसा आउँछ त्यो थाहा हुँदैन। तपाईँले त्यो चाहिँ के छ भने आफ्ना ससुराको नाममा, श्रीमतीको नाममा, आफ्ना नातेदारको नाममा, पार्टीको महामन्त्रीको, सहमहामन्त्रीको नाममा चेक काट्नु भएको छ र भन्नुहुन्छ मलाई थाहा छैन। उहाँले भन्नुहुन्छ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टरको मात्र होइन, त्यो पैसा चाहिँ के छ भने उहाँको नातेदारहरूको नाममा पनि चेक काटिएको छ। भनेपछि योभन्दा अर्को ठगीको उदाहरण हुन सक्दैन। यो कुराहरू सबै रिकर्डेड छ। र त्यसपछि उहाँमाथि सङ्गठित अपराधको मुद्दा लगाइएको छ। र अहिले सरकारले के गर्यो भने महान्यायाधिवक्ता, अब यो सरकार चाहिँ सुशासनको नारामा बनेको सरकार, हेर्नुहोस् है, सुशासनको नारामा बनेको सरकारले चाहिँ के छ भने उहाँको चाहिँ गम्भीर मामिलाहरूलाई चाहिँ फिर्ता लिने निर्णय गर्यो। सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा नेपालको कानुनमा यो चाहिँ कार्यविधि संहिताको दफा 116 ले स्पष्ट व्यवस्था गरेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन। अनि के छ भने कपटपूर्ण तरिकाले के गरियो भने दफा 36 को प्रयोग गरियो, होइन यो त मुद्दा फिर्ता होइन, यो त हामीले संशोधन गर्दैछौँ। संशोधन गर्नको लागि पनि के छ भने नयाँ प्रमाणहरू भेटिनुपर्छ। तर एउटा व्यक्ति उहाँले थुनामा बसेर हेर्नुहोस्, एउटा प्रतिवादीले चाहिँ एउटा थुनामा बसेको व्यक्तिले निवेदन दियो कि मेरो चाहिँ के छ भने मेरो चाहिँ यो मुद्दा फिर्ता लिपाउँ भनेर कुनै प्रमाण भेटिएको छैन। दफा 36 मा के व्यवस्था छ भने नयाँ प्रमाण भेटिनु पर्यो। नयाँ प्रमाण भेटिएर होइन, एउटा जेलबाट एउटा प्रतिवादीले चाहिँ के छ भने निवेदन दियो। महान्यायाधिवक्ता कसको वकिल हो? पीडकको, प्रतिवादीको वकिल हो कि पीडितको वकिल हो? तर चाहिँ के छ भने महान्यायाधिवक्ता चाहिँ के छ भने पीडकको वकिल, प्रतिवादीको वकिलको रूपमा प्रस्तुत भयो र उनको चाहिँ मुद्दा चाहिँ फिर्ता लिने निर्णय गरियो। र फिर्ता लिने निर्णय गरेपछि सर्वोच्च अदालतमा अहिले त्यो मुद्दा विचाराधीन छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरणको जुन अपराध हो त्यो फिर्ता लिन किन मिल्दैन भने अहिले नेपाललाई इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले किन खैरो सूचीमा राखेको छ भने किनभने नेपालमा चाहिँ मनी लन्ड्रिङको, सम्पत्ति शुद्धिकरणको अपराधहरू अत्यधिक हुने गरेको छ। र त्यति मात्र होइन, त्यहाँ एउटा चाहिँ उनीहरूको चाहिँ IFTI को इन्टरनेसनल फिनान्सियल टास्क फोर्सको मा चाहिँ के भनिएको छ भने त्यसको रेकमेन्डेसनमा 12 मा के भनिएको छ भने कि नेपाललाई अहिले हामीले खैरो सूचीमा किन राख्नु पर्यो भने किनभने नेपालमा घात अर्को केही हुन सक्दैन। एउटा व्यक्तिलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई बचाउनको लागि आज राष्ट्रलाई खतरामा पारिँदैछ, मुलुकलाई असफल राज्य बनाउन खोज्दैछ। ब्ल्याक लिस्ट भयो भने के हुन्छ थाहा छ? ब्ल्याक लिस्ट हुने बित्तिकै के हुन्छ भने अहिले उहाँहरूले नारा दिनुभएको छ कि नेपालको प्रति व्यक्ति आय हामीले $3000 पुर्याउँछौँ, तर जब नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ नेपालमा विदेशी लगानी भित्रिन सक्दैन। किनभने नेपाल भनेको हाई रिस्क कन्ट्री हुन्छ, हाई रिस्क कन्ट्रीमा कसैले चाहिँ लगानी गर्नु हुँदैन। नेपालको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, नेपालमा कुनै विदेशीले चाहिँ लगानी गर्दैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार पनि रोकिन्छ, किनभने एलसी नै खोल्न सक्दैन, एलसी खोल्ने कुरा पनि चाहिँ के छ भने गाह्रो हुन्छ। नेपाल चाहिँ के छ भने यो चाहिँ के छ भने रेमिट्यान्सले बाँचेको मुलुक हो। भोलि चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपालमा रेमिट्यान्स आउनलाई गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ, धेरै जटिल हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। भनेपछि के हुन्छ भने नेपालमा अन्तर्राष्ट्रिय विदेशी सहायता पनि आउँदैन, नेपालको विदेशी सहायता रोकिन्छ, नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालमा विदेशी लगानी रोकिन्छ, नेपाल एउटा कङ्गाल मुलुक हुँदैछ, नेपालको चाहिँ ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, Nepal will be the fail state, असफल राज्य हुन्छ नेपालमा। अहिले जुन उहाँले सपना देखाउनु भएको छ नि, यति चाहिँ हामीले समृद्धि ल्याउँछौँ, कुनै समृद्धि होइन, नेपालमा कङ्गाली आउँदैछ। एउटा एउटा केही व्यक्तिहरूलाई बचाउनको लागि, केही व्यक्तिहरूलाई चाहिँ के छ भने बचाउनको लागि आज नेपालको चाहिँ राष्ट्रहितलाई चाहिँ हामीले खतरामा पार्दैछौँ, नेपाललाई असफल राज्य बनाउँदैछौँ। यो यति खतरनाक काम भइरहेको छ, मैले त्यसै मुद्दा हालेको होइन, किनभने मैले देखेँ आज नेपाली जनताको चाहिँ हितमा पेटमाथि लात हान्न खोजिँदैछ। आज चाहिँ के छ भने संविधानको कुरा, संविधानले भनेको छ हरेक नागरिकलाई चाहिँ न्यायको अधिकार छ। आज चाहिँ के छ भने राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ, तर राज्यलाई आज पीडकहरूको राज्य बनाइँदैछ। आज पीडकहरूलाई उन्मुक्ति दिनको लागि उनीहरूको मुद्दा फिर्ता लिँदैछ। यदि गृहमन्त्री भएका, सांसद भएका व्यक्तिहरूको चाहिँ मुद्दा फिर्ता लिने हो भने देशका साराको सारा मुद्दा फिर्ता लिनु पर्यो नि त, सबैले जेलबाट निकाल्नु पर्यो नि। हुन त उहाँले जेल नै तोड्नु भएको हो, एउटा मात्रै अपराध भए पो भन्नु। आज जेलबाट हजारौँको सङ्ख्यामा चाहिँ के कैदीहरू भगाइयो, हार्डकोर क्रिमिनलहरू, खुखार अपराधीहरूलाई जेल तोड्न लगाइयो, जेलबाट भाग्न लगाइयो। त्यसको लागि को जिम्मेवार छ? सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, संसद जलाइयो, को मान्छे इन्भल्भ छ सबैलाई थाहा छैन? हामी सबैले त्यसको चाहिँ के छ भने हेर्नुहोस्, आज सांसद भएका कति व्यक्तिहरूको चाहिँ त्यहाँ चाहिँ भिडियोमा देखिन्छ, सिंहदरबार जलाउँदै गरेका, सर्वोच्च अदालत जलाउँदै गरेका, संसद भवन जलाउँदै गरेका, जेल तोड्न। हेर्नुहोस्, राजसभाका 21 जना सांसदहरू संसदबाट राजीनामा दिएर नखु कारागार पुगेका छन्। त्यहाँ कोही पनि थिएन, कुनै सेक्युरिटी थ्रेट थिएन।
जब उनीहरू पुगे अनि त्यसपछि हल्ला गरे, अनि त्यसपछि के छ भने जेल तोड्न लगाइयो। जब काठमाडौँको जेल तोडियो, देशभरिको जेल तोडियो। हो, यस कारणले पनि मुलुक चाहिँ के छ भने एउटा ठुलो रिस्कमा छ। आज चाहिँ हजारौँ मान्छेहरूलाई चाहिँ के छ भने अध्यागमन विभागले चाहिँ के छ भने विदेशीहरूले चाहिँ भिसा दिँदैन, नेपालीहरूले देख्ने बित्तिकै शङ्का गर्छन्, यो त जेल तोडेर आएको मान्छे हो कि, यो त अपराधी हो कि। आज नेपालको प्रतिष्ठा कहाँ पुगेको छ, नेपालको पासपोर्टको इज्जत कहाँ पुगेको छ। त्यस कारण चाहिँ के हो भने आज नेपाललाई एउटा असफल राज्य बनाउँदैछ। दुई तिहाईको घमण्ड नगरे हुन्छ, दुई तिहाईको कारणले मुलुकलाई असफल राज्य बनाउन पाइँदैन, मुलुकलाई फेल स्टेट बनाउन पाइँदैन। र यसमा हेर्नुहोस् कति बदनियत छ भने महान्यायाधिवक्ता कार्यालयको यति धेरै बदनियत छ। आज फेरि सुन्दैछु कि 7 अरबको अर्को मुद्दा पनि नचलाउने निर्णय गरिँदैछ, उनीहरूलाई पनि उन्मुक्ति दिन खोज्दैछ। भनेपछि एकपछि अर्को चाहिँ के छ भने मुद्दा नचलाउने, मुद्दा फिर्ता लिने। आज कलिला हाम्रा नानीहरू किशोरीहरू थिए, त्यो डिम्बको चाहिँ तस्करहरूलाई चाहिँ के छ भने मुद्दा चलाइएन, उनीहरूलाई उन्मुक्ति दियो। कसले उन्मुक्ति दियो? र हाम्रो चाहिँ के छ भने सुशीला कार्कीज्यू, उहाँलाई चाहिँ के छ भने न्यायको कुरो उहाँलाई बढी थाहा छ, तर उहाँ के हेरेर बसिरहनु भएको छ? उहाँको महानियोक्ताले के गर्दैछ? आज चाहिँ के छ भने एकपछि अर्को अपराधहरू हुँदैछ, तर उहाँ चाहिँ मौन हुनुहुन्छ। र उहाँले के गर्दै हुनुहुन्छ भने गृहमन्त्रीलाई चाहिँ के छ भने उहाँले फेरि चाहिँ सांसद बनाइँदैछ। मानौ कि उहाँभन्दा योग्य अब यो व्यक्ति नै छैन कोही। उहाँ चाहिँ के छ भने फेरि यत्रो एउटा लज्जास्पद भयो, आफ्नो निर्णय आफै गर्ने, आफ्नो निर्णय आफै पढेर सुनाउने, आफ्नो निर्णय आफैले पढाउँदै हुन्छ कि श्री रोम अर्याल भनेर। म त सोचेँ सायद अर्कै कुनै व्यक्ति होला त्यो गुल्मीमा, त आफ्नै नाम आफैले आफैले श्री भनेर एकदम उहाँलाई सिफारिस गरिएको छ। अलिकति पनि लज्जाको बोध छ? आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन, आफ्नो बारेमा आफै निर्णय गर्न मिल्दैन, आफ्नो नाम आफै सिफारिस गर्न मिल्दैन, तर आफ्नो नाम आफै सिफारिस गरिएको छ, आफै बसेर त्यहाँ चाहिँ के छ भने सिफारिस गर्न लगाइएको छ। यही हो सुशासन। एउटा पिए जसको कुनै योग्यता छैन, सामान्य एउटा योग्यता भएको व्यक्ति, नासुमा जाहिर खाइरहेको व्यक्तिले आज चाहिँ के छ भने प्रकृति कोषको चाहिँ के छ भने अध्यक्ष बनाइएको छ। एक माथि अर्को कुशासनको नमुना होइन। अनि हामी सबै मौन भएर बसिरहेको छौँ, वाह वाह गर्दैछौँ, ताली पिट्दैछौँ।
गिरीश सरकी हजुरले धारा प्रवाह बोलिराख्नु भएको छ, बिचमा मैले तपाईँका कुरा काट्नुपर्ने भयो, तर अहिले धेरैले आशा देखिरहेका छन्, एक खालको अपेक्षा देखिरहेका छन्, अपेक्षा गरिरहेका छन्।
अब एउटा कुरा म तपाईँको एउटा प्रश्नको म
तपाईँले आशा किन देख्नु भएन, कहाँनिर देख्नु भएन?
होइन आशा गर्ने मैले ठाउँ किन एउटा अच्छा अर्को कुरा म भन्दैछु। यो अघि हाम्रो मित्रले भनेर जानुभयो कि उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा भाग लिन पाउनुहुन्छ। उहाँको संसदको प्रक्रियामा भाग लिन पाउनुहुन्न, उहाँले सांसद बन्न पाउनुहुन्न, उहाँ मन्त्री बन्न पाउनुहुन्न। यो कुरा निश्चित छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले स्पष्ट रूपमा भनेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले पद ग्रहण गर्न सक्दैन, कुनै पनि सार्वजनिक पद ग्रहण गर्न सक्दैन, त्यसको पद निलम्बनमा रहन्छ। किन निलम्बनमा रहन्छ भने, किनभने ऊ सार्वजनिक पद धारण गरेको बेलामा प्रमाणहरू मेटाउन सक्छ, अनुसन्धानलाई दुष्प्रभावित गर्न सक्छ। र यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरणको अपराधलाई हाम्रो संहिताको दफा 116 ले यसलाई फिर्ता लिन मिल्दैन, फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखेको छ। किन राखेको छ भने सम्पत्ति शुद्धिकरणको अपराध भनेको यो राष्ट्रिय अर्थव्यवस्था विरुद्धको अपराध मात्र होइन। This is a crime against international financial order. यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ नेपालको कानुनमा यो व्यवस्था राखिएको छ, यो फिर्ता लिन मिल्दैन। फिर्ता लियो भने नेपाल will be black listed. फिर्ता लिने कानुन बनाएको छ कि फिर्ता लिन मिल्दैन, तर सरकारले फिर्ता लिँदैछ। फिर्ता लियो भने नेपाल असफल राज्य हुन्छ र उहाँहरूले हुन त यो पनि गर्न सक्नुहुन्छ, दुई तिहाई बहुमत छ, त्यो कानुनै परिवर्तन गरिदिन सक्नुहुन्छ। तर कानुन परिवर्तन गर्नुभयो भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ, अन्तर्राष्ट्रिय चाहिँ के छ भने असफल राज्य हुन्छ र इन्टरनेसनल चाहिँ के छ भने यो आर्थिक नाकाबन्दीमा पर्नेछ। त्यो भनेको घातक कुरा हुनेछ। त्यो भनेको नेपाल एउटा अपराधीहरूको राज्य हुनेछ, नेपालको अर्थव्यवस्था चाहिँ समाप्त हुनेछ। यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस् सत्ताधारीहरू, 2/3 ल्याउनुहोस् या 4/3 ल्याउनुहोस्, केही अन्तर्राष्ट्रिय नर्म्सहरू छन्, भ्यालुजहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसलाई मान्नुपर्ने हुन्छ। कानुन बनाउने शक्तिको नाममा जताभावी कानुन बनाउन पाइँदैन। र एउटा कुरा के नबिर्सिनुहोस् भने यो जुन सदन छ हाम्रो, यो दुई सदनात्मक मात्र होइन, तीन सदनात्मक छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र हामी 3 करोड नेपाली जनताको अर्को सभा। तपाईँहरूले बनाएको कानुन र नीति हामी 3 करोड नेपाली जनताले रिजेक्ट गरिदिन्छौँ। हामीले स्वीकार गरेनौँ भने तपाईँको कानुनको कुनै पनि अर्थ हुँदैन। त्यो कुरा पनि कान खोलेर बस्नुहोस्। त्यस कारण चाहिँ के छ भने यो जुन सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो, यो फिर्ता लिने जुन कुरा छ, यो चाहिँ मिल्दैन। यसले गर्दाखेरि नेपाल चाहिँ असफल राज्य हुन्छ। र अब के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त के हो भने अहिले नेपालमा चाहिँ के छ, अत्यधिक भ्रष्टाचार बढेको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि, यसलाई समाप्त गर्नको लागि एउटा चाहिँ गम्भीर राजनीतिक इच्छा शक्ति हुनुपर्छ। र मन्त्री परिषदमा विवादास्पद चरित्र भएका व्यक्तिहरू, यहाँ त के छ भने हेर्नुहोस्, यहाँ सारा ब्ल्याक लिस्टेड व्यक्तिहरू, फिनान्सियल क्रिमिनल्सहरूलाई चाहिँ के छ भने टिकट दिएको रहेछ। एकजनाको पद त गइसक्यो, पद गयो के वास्तवमा त्यसलाई गैर कानुनी रूपमा उसको चाहिँ उम्मेदवारी चाहिँ निलम्बन भयो। अर्को 3 जना व्यक्तिहरू छन् जसको चाहिँ के छ भने ब्ल्याक अहिले थाहा भएसम्मको, कोही चाहिँ के छ भने हत्याको अपराधमा चाहिँ के छ भने दण्डित भएका, कोही चाहिँ ब्ल्याक लिस्टेड भएका र अरू कति यस्ता अपराधीहरू होलान् त्यसको चाहिँ के छ भने कति विवादास्पद चरित्र भएको व्यक्तिहरू छन्। बालेन शाहले भन्नुभयो कि 20 वर्षमा बाटो बन्ने बाटो बनेन, अब चाहिँ 1.5 वर्षमा बन्नेछ, नबनाउनेलाई चाहिँ हामीले ल्याएर थुन्नेछौँ, रुखमा बाँध्नेछौँ। उहाँले नै टिकट दिएर सांसद बनाएका धेरै यस्ता पात्रहरू छन् जो ठेकेदारहरू छन् र ठेका तोडेका छन्, जसले चाहिँ के छ भने बाटो बनाएका छैनन्, पुल बनाएका छैनन्, योजनालाई अल्पत्र छोडेर भागेका छन्। त्यस कारण चाहिँ के छ भने यो सरकारले पहिलो कुरा त सुशासनको प्रत्याभूति गर्न सक्नुपर्छ। महँगी यत्रो बढेको छ, आज तेलको र पेट्रोलको यत्रो हाहाकार छ। पहिलो कुरा त सरकारले चाहिँ यसको चाहिँ सप्लाईलाई कसरी सुनिश्चित बनाउने, कालोबजारी बढेको छ, यो यसको सुनिश्चितता कसरी गर्ने। फेरि रवि लामिछानेले उन्मुक्ति दिन खोज्नु हो भने फेरि तपाईँको पनि के चाहिँ प्रतिष्ठा समाप्त हुन्छ। यो कुरा बुझ्नुहोस्। आफ्नै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, त्यसलाई दण्डित गर्नु जरुरी छ, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु जरुरी छ। त्यस कारण के छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। लोकतन्त्र भनेको दण्डहीनता होइन, लोकतन्त्र भनेको चाहिँ विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही छैन। र एउटा कुरा चाहिँ के हो भने यो कुरा के स्थापित हुनु जरुरी छ भने अब नेपालमा कानुनको शासन हुनुपर्छ, शासकको कानुन होइन। अब कानुनको पावर चाहिँ स्थापित हुनुपर्छ, पावरको कानुन होइन। यो कुराको अनुभूति देखाउनु पर्यो। सुशासनको लागि के हुनु जरुरी छ भने शासकको कानुन होइन, कानुनको शासन स्थापित हुनु पर्यो। सुशासनको लागि अर्को कुरा के हुनु पर्यो भने पावरको कानुन होइन, कानुनको पावर स्थापित हुनु पर्यो, कानुनको शक्ति स्थापित हुनु पर्यो, कानुनको सर्वोच्चता स्थापित हुनु पर्यो, कानुनभन्दा कोही पनि माथि हुनु भएन। र एउटा चाहिँ सुशासन र न्यायको प्रत्याभूति हुनु पर्यो र जोसुकै होस् र यो कार्की आयोगको जुन प्रतिवेदन छ त्यो सार्वजनिक हुनु पर्यो र जोसुकै होस्, धेरै मान्छे उहाँको पार्टीको सांसद भएर जितेका होलान्, कोही के होला, त्यो सबैलाई चाहिँ के छ भने कानुनको न्यायको दायरामा ल्याउनु पर्यो। 23 गतेको मात्र होइन, 24 गतेको पनि इक्वली उनीहरूलाई चाहिँ दण्डित गर्नु जरुरी छ। Thank you so much, धन्यवाद।
केही प्रश्नहरू छन् विज्ञ सर?
एउटा प्रश्न, तपाईँले अब रवि लामिछानेको मुद्दा यदि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने बित्तिकै देश ब्ल्याक लिस्टमा जाने सम्भावना छ भनिराख्नु भएको छ।
हजुर हो,
त्यो रवि लामिछानेको मुद्दाले मात्रै यो ब्ल्याक लिस्टमा जाने परिस्थितिमा त हामी पुगेनौँ होला, योभन्दा अगाडिको पनि मुद्दा होला, एउटै मुद्दाले त नहोला।
होइन मैले एउटा होइन ठिक छ,
तपाईँले योभन्दा अगाडि किन खबरदारी गर्नु भएन?
मैले ट्रेन्डको कुरा गरेँ। पेप भनेको चाहिँ के भने उनीहरूले सम्पत्ति शुद्धि यो चाहिँ इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले के भनेको छ भने नेपालको ट्रेन्ड एनालिसिस गरेर के भनेको छ भने नेपालमा चाहिँ राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूलाई उनीहरूको अनुसन्धान नहुने, उनीहरूलाई मुद्दा नचलाउने त्यस्ता धेरै व्यक्तिहरू छन्।
र अहिले खास गरी पछिल्लो उदाहरण हो, अहिले रवि लामिछानेको मात्र होइन, जीबी राई लगायत दर्जनौँ मान्छेहरू छन् र अरू पनि जति छन्। यो त अहिले चाहिँ के छ भने अहिले तत्काल उपस्थित भएको कुरा हो। तर जति पनि राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू छन्, चाहे सङ्गठित अपराध होस् चाहे सम्पत्ति शुद्धिकरणको अपराध होस्, यिनीहरूलाई अनिवार्य रूपमा यिनीहरूको चाहिँ अनुसन्धान र अभियोजन भएन भने व्यक्तिको मात्रै होइन, ट्रेन्ड छ, धेरै ठुलो सङ्ख्यामा छन् व्यक्तिहरू, ती सबैलाई। तर यहाँ त के छ भने भएका मुद्दा, हामी त मुद्दा चलाउनु पर्नेलाई चलाउनु त कता कता भएको मुद्दा पनि फिर्ता लिँदैछौँ। हो, त्यो भएको मुद्दा फिर्ता लिँदाखेरि त नेपाल झनै ब्ल्याक लिस्टमा पर्ने खतरा चाहिँ बढ्छ। मैले भन्न खोजेको त्यो हो।
जस्तो छ नि अहिले पछिल्लो समय के छ भन्दा अलिक भ्रम, क्लिन चिट पाउँदैछन् रविले भन्ने जो हल्ला छ नि, खासमा के मुद्दामा चाहिँ क्लिन चिट पाउँदै हो? अब उनीहरू चाहिँ बिउको दाबी कमको लागि मुद्दा मतलब चाहिँ त्यो टालियो भन्ने
खै त्यो त मलाई थाहा छैन, होइन, त्यो त मलाई थाहा छैन, मलाई पाउँदैछन् कि पाउँदै छैनन्, पाउने कुरा त म त कानुनको मान्छे हुँ, कानुनको विद्यार्थी हुँ। त्यस कारण चाहिँ के हो भने अब अहिले हो यसैबाट के देखिन्छ भने एक थरी तत्त्वहरू चाहिँ उनलाई क्लिन चिट दिलाउनलाई उनीहरू लागेका छन्, त त्यो खतरनाक कुरा हो। क्लिन चिट चाहिँ भन्ने कुरा हुनु हुँदैन, प्रमाणको आधारमा, कानुनको आधारमा, तथ्यको आधारमा। अब प्रमाण भेटिएन भने अर्कै कुरा हो।
होइन, सबै जिल्लाहरूको मुद्दाको क्लिन चिट एकैचोटि दिने व्यवस्था पनि छ र त्यस्तो केही छ?
हो, यहाँ के गरियो भने एकैचोटि पाँचै, हेर्नुहोस् कानुनमा के व्यवस्था छ भने कुनै नयाँ प्रमाण भेटिएमा त्यो चाहिँ के छ भने अभियोजन संशोधन भनिएको छ। अब त्यो चाहिँ जिल्लाले त्यो पत्र पठाउनु, जिल्लाले त्यहाँ अनुसन्धानको दौरानमा कुनै यस्तो प्रमाण कि होइन यो त मुद्दा नचलाउनु पर्ने रहेछ, निर्दोष रहेछ भन्ने देखियो भने संशोधन हुने भनियो। तर त्यहाँ जिल्लाबाट होइन, तत्त जिल्लाबाट होइन, यहाँ महान्यायाधिवक्ता कार्यालयले के गर्यो भने अँध्यारो कोठामा बसेर एकैचोटि पाँचवटै जिल्लामा चाहिँ के छ भने अभियोजन चाहिँ के छ भने फिर्ता लिने जुन निर्णय गर्यो, यो नै बदनियतपूर्ण छ, यो नै गैर कानुनी छ, यो चाहिँ मिल्दैन। त्यसैले चाहिँ के छ भने यो अदालतमा यो मुद्दा चाहिँ के छ भने परेको छ। त्यसको कारण त्यो छ।
त्यसमा चाहिँ त्यो जस्तो सङ्गठित अपराध र त्यो मनी लन्ड्रीको कुरा छ, त्यसको मात्र चाहिँ फिर्ता लिएको हो, अरूको यथावत
होइन, सङ्गठित अपराध भनेको एउटा यस्तो हो, यसमा एकजना होइन धेरैजना इन्भल्भ छन्। सङ्गठित अपराध किन सङ्गठित ढङ्गले यो चाहिँ अपराध भएको छ, त्यसमा पनि कोही व्यक्तिहरू भागेर कहाँ गएका छन्, त्यो सबै पैसा तान्नको लागि पनि सङ्गठित अपराधको मुद्दा ठहर हुनु जरुरी छ। किनभने यति धेरै पैसाको चाहिँ चलखेल भएको छ, अपचलन भएको छ, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा भएन भने त्यो सबै पैसा जो चाहिँ के छ भने विदेशमा लगानी गरिएको छ, कहाँबाट कहाँ लगानी गरिएको छ, कहाँबाट कहाँ पुर्याइएको छ, त्यसलाई लेयरिङ गरिएको छ र त्यसबाट चाहिँ के छ भने त्यो कुरालाई ट्र्याक गर्नको लागि पनि चाहिँ के छ भने सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु जरुरी छ। र त्यसले बल्ल चाहिँ के छ भने यो एउटा चाहिँ कम्प्लिट पिक्चर हुन्छ। सहकारी ठगीको मात्रै मुद्दाले चाहिँ के छ भने एउटा एउटा व्यक्तिको, किनभने धेरैजना मिलेर सङ्गठित ढङ्गले गरेका छन्, कसैले चाहिँ कसैको खाता प्रयोग गरेका छ, कसैले चाहिँ निर्णय गरेका छन्, कसैले चाहिँ त्यो पैसा विदेशमा अपचलन गरेका छन्, सबैको फरक फरक भूमिका छ। त्यो सङ्गठित अपराध हटाउने बित्तिकै, सङ्गठित अपराध हटाउने बित्तिकै, मनी लन्ड्रिङ हटाउने बित्तिकै के हुन्छ भने अर्को चाहिँ सहकारी ठगीको मुद्दा पनि चाहिँ त्यो कमजोर भएर जान्छ, त्यो मुद्दा नै ठहर गर्न गाह्रो हुन्छ, पीडितहरूको पैसा नै फिर्ता हुन गाह्रो हुन्छ।
हस्, धन्यवाद।
जस्तै एउटा प्रश्न छ, जस्तै बालेन शाहले टिकट दिएर संसद बनाएका तस्करी छन्, ठेकापट्टा तोडेका विरोधी छन् भन्नुभयो यहाँले, ती संसदहरू को को खुलाइदिनु?
Thank you so much, thank you so much. अब त्यो तपाईँहरूले मिडियामा पढ्नुहोला। ब्ल्याक लिस्टेडको त मुद्दै परिसक्यो, एकजना ब्ल्याक लिस्टेडको त अब उम्मेदवारी नै रद्द भएर उनको पदै गइसक्यो। अर्को तिनजना चाहिँ उदयपुर सिन्धुलीको छन्, तिनको पनि मुद्दा दर्ता भइसकेको छ। अब मुद्दा चाहिँ सुनवाईको प्रक्रियामा छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।
किन सर मैले अलिक फरक विषय उठाएँ।
हजुर,
कङ्ग्रेस सभापतिबाट गगन थापाले राजीनामा दिएका छन्, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
अब चाहिँ राजीनामाको कुरा उहाँको आफ्नो कुरा हो, अब त्यसमा मैले अहिले तत्काल चाहिँ केही कमेन्ट गर्न।